राजसंस्थावादी राजनीतिक शक्तिको कर खाएर एउटा एमाले र माओवादीको पार्टीको कार्यकर्ता हुने भनेपछि त्यो देशमा राष्ट्रपति छ? त्यो नेपाली नबुझ्ने मान्छेलाई अङ्ग्रेजलाई बजिया भन्यो भने thank you भन्छ भने जस्तै संविधानको धारा 48 ले नेपाली नागरिकको कर्तव्य जोडेको छ भनेको छ। र त्यसले के भन्छ भने तपाईले लेख्नु भएको संविधानको कुरा गर्दैछु, राष्ट्रको सम्प्रभुता, स्वाधीनता, अखण्डतालाई अक्षुण्ण राख्दै राख्ने काम नेपाली नागरिकको कर्तव्य हुन्छ भनेको छ 48 को कमा। खमा के भन्यो? होइन, यो संविधानको पालना र संरक्षण गर्नु नेपाली नागरिकको कर्तव्य हुन्छ भन्यो। अब राष्ट्रको रक्षा गर्दाखेरि यो संविधान डढ्यो भनेदेखि यो संविधान डढाउन पाइँदैन भने काङ्ग्रेस, एमाले, माओवादी यो अहिलेको व्यवस्थाका सर्जक हुँ भनेर भन्छन्। म भन्छु यिनीहरू सर्जक होइनन्। यिनीहरू त दिल्लीमा भएको 12 बुँदे समझदारी बोकेर काठमाडौँ आएका डोके यी भरिया हुन्। यसै कारणले गर्दा मैले कहिलेकाहीँ भन्ने गरेको छु, मोटरलाई ड्राइभरले चलाइरहेछ भने गाडीलाई थाहा हुन्छ मलाई कसले चलाएछ। त्यसैले पहिलोचोटि आर्जु देउवा जाँदा नरेन्द्र मोदीजीले जुन सम्मान दिनुभयो, दोस्रो पटक बिआरआईमा फर्केर जाँदा आर्जु देउवालाई के हालत बनाउनु भयो, त्यतिखेर तपाईँहरूको हैसियत थाहा भयो कि भएन? अनि सर्वोच्च अदालतले शाही आयोग असंवैधानिक हो भनेर भन्यो। त्यो शाही आयोग पनि राजाले गठन गरेको थियो, न्यायाधीश पनि राजैले राखेको थियो नि। राजाले त मैले गरेको शाही आयोगको गठनलाई तैँले अवैधानिक भनिस् भनेर त्यतिखेरका मिनबहादुर रायमाझी लगायतका प्रधान न्यायाधीशहरूलाई त निकालेन त राजाले। तर केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर जब शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई सर्वोच्च अदालतको चोलेन्द्र शमशेर जबराले नै प्रधानमन्त्री उहाँहरूलाई बनाइदियो, त्यही चोलेन्द्रलाई त उहाँहरूले महाभियोग लाउनु भयो नि। यस कारणले गर्दाखेरि हाम्रो राज्य सत्ता, हाम्रो राज्य प्रणाली, हामीले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता जे जे छन् तिनको संरक्षण गर्नका लागि अर्काले केही गरिदिन्छ र म चाहिँ गरी खाउँला भनेर जे बस्ने गरेका छौँ हामीले। यस कारणले गर्दाखेरि तपाईँले सबैभन्दा ठुलो कुरा त पहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नुभयो। अहिले यो राज्य प्रणालीले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि त्यो सम्प्रभु सत्ता सम्पन्न नेपाली जनतालाई नै यो राज्य व्यवस्थाले बेच्छ, भुटानी बनाउँछ अथवा। र अहिले जहाँसम्म मेरो जानकारीमा छ, एनआरएन जो विदेश बसेर नेपालमा केही सम्पत्ति आदि इत्यादि पठाउने गर्छन्, तपाईँले एनआरएनको कार्ड लिन जानुभयो भने तपाईँले आफ्नो देशको जन्मसिद्ध वंशजको नागरिकता त्याग्नुपर्छ। राष्ट्र संसार यस्तो हुन्छ, मेरो देशको म नागरिक हुन नपाउने, म युरोप अमेरिका बसेर 2-4 करोड अथवा 2-4 लाख जे छ म मेरो नेपालमा बसेका आफन्तहरूलाई के गर्छु कसो गर्छु त्यही रेमिटेन्स तपाईँहरू खानुहुन्छ। मेरो राष्ट्रियता समाप्त गर्ने यही राज्य व्यवस्था होइन। यस कारणले गर्दाखेरि अहिले संविधान संशोधनका प्रश्न उठेका छन्। यसमा थ्रेसोल्डको व्यवस्था छ। यो संविधान अन्तर्गत अहिले 150 भन्दा बढी राजनीतिक दल निर्वाचन अथवा निर्वाचन आयोगमा दर्ता छन्। ती दलहरू कसैले समानुपातिक, म त कहिलेकाहीँ समानुपातिकै भन्ने गर्छु, ती समानुपातिक सातिक जे जे आउँछन्, यी धेरै राजनीतिक दलहरू भएर हामीले त एकलौटी सरकार चलाउन पाएनौँ भनेर अब काङ्ग्रेस र एमाले यो थ्रेसोल्ड प्रदेश स्तरमा 3% र केन्द्रमा 5% भने राख्न लागिराखेका छन्। भने अब निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा, स्थानीय निकायको निर्वाचनमा अथवा प्रदेश सभाको निर्वाचनमा 50वटा राजनीतिक दलले भाग लिए, 3वटा काङ्ग्रेस, एमाले र माओवादीले पाएको भोट जम्मा 50 लाख भयो। अरू 50वटा राजनीतिक पार्टीले पाएको भोट चाहिँ तिनीहरूको पनि 50 लाख भयो, तर कसैको पनि 5% पुगेन भने तपाईँले चाहिँ 50 लाख भोट पाएर राज्य चलाउन पाउने, मैले चाहिँ थ्रेसोल्ड पुगेन भनेर मलाई भोट दिने जनता चाहिँ नेपाली जनता होइनन्। कसको संविधान यो? यसै कारणले गर्दाखेरि अब अहिले न्यायालयवाला कुराहरू अब नगरौँ, गर्नुपर्ने हुन्छ। अहिले बीपी कोइराला अथवा यो देशमा निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था तपाईँहरू जे जे भन्नुहुन्थ्यो, काङ्ग्रेस एमाले, त्यतिखेर त माओवादीहरू थिनु हुनु पनि हुन्न थियो होला। त्यतिखेर तपाईँहरूले के भन्नुभयो भने बीपी कोइरालालाई त मृत्युदण्डसम्मको मुद्दा लगाएर तपाईँ अदालत जानुभयो। त्यो मुद्दामा गणेश राज शर्मा, कृष्णप्रसाद पन्त, कृष्णप्रसाद भण्डारी लगायतका वकिलहरूले बहस गरे नि, राज्यले पक्रेर ती वकिललाई त कुटेन त। अहिले एउटा कानुन व्यवसायी ठिक बेठिक आफ्नो ठाउँमा होला, एउटा कानुन व्यवसायी मुद्दामा प्रतिरक्षा गरेको कारणले कुटाई खानुपर्छ भने यो भन्दा निरङ्कुशताको द्योतक अर्को संसारमा के हुनुहुन्छ? यस कारणले गर्दाखेरि अन्त हामीले धेरैचोटि कुरा गऱ्यौँ, अहिले साथीहरूले पनि कुरा गर्नुभयो। अहिले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीजी भर्खरै भन्दा पनि मङ्सिर 17 देखि 20 सम्म चीनको भ्रमण गरेर बीआरआईमा सहीछाप गरेर आउनुभयो। त्यसको लामो कन्टेन्टतिर जान्न म। उहाँ त्यो बीआरआईमा सहीछाप गरिसकेपछि तत्कालीन, अब अहिले त अमेरिकाको विदेश सहायक मन्त्री अरू नै हुनुहुन्छ डोनाल्ड ट्रम्प आएपछि, त्यतिखेर अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आए। नेपाल आएर उनले के भने भनेदेखि, होइन तपाईँहरूले एमसिसी पास गर्दा चाहिँ व्याख्यात्मक टिप्पणी भन्नुभयो, अब बीआरआई भन्दाखेरि चाहिँ व्याख्यात्मक टिप्पणी गर्ने कि नगर्ने भनेर नेपालले गरेको शान्ति सम्झौता अथवा हामी जे जे गर्छौँ त्यसको चासो चीन र भारतको अमेरिकाको इच्छा बमोजिमको कुरा छ। यसै कारणले गर्दाखेरि धेरै कुराहरू छन्, एकै दिन भनेर पनि सकिँदैन, धेरै साथीहरूले भनिसक्नै भएको छ। अहिले भर्खरै बीआरआईमा तपाईँले ग्रान्ट भन्नु भएन, एड भन्नुभयो। एड भनेको चाहिँ सहयोग पनि हुन्छ, आर्थिक सहयोग पनि हुन्छ, ऋण पनि हुन्छ। ग्रान्ट भनेपछि चाहिँ त्यसमा ऋण हुँदैन। अब पोखरा विमानस्थलवाला कुरा धेरै हामी त्यतातिर नगइराखौँ। यस कारणले गर्दाखेरि अब भर्खरै केही समय अगाडि गद्दीहीन राजा भन्छु म, तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, म भन्छु राजा पूर्व हुँदैन। राजा पूर्व हुने भयो भने केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री त शेरबहादुर देउवा हो नि, त्यो अर्को वर्तमान ज्ञानेन्द्र पूर्व हो भने वर्तमान राजा देखाउनु पर्यो नि त। यस कारणले गर्दाखेरि अब नेपालको गद्दीहीन राजालाई भेट्नका लागि भुटानबाट भुटानी राजा सपरिवार नेपाल आए र नेपालका राजाको त अहिले प्रोटोकलको हिसाबले त उहाँ त यो गणतन्त्रमा त राजाको कुनै हैसियत छैन त, तर भुटानका राजा किन नेपालको राजालाई भेट्न आए र किन भुटानकै आए? किनभनेदेखि भारत पनि, हामी भारतको पनि ससुराली हौँ, राम र सीता, हामी चीनको पनि ससुराली हौँ, स्रङचन गम्पो र भ्रिकुटी मण्डपको कुराले गर्दा। र भारतको इच्छा बिना नेपालको राजालाई नरेन्द्र मोदीजीको इच्छा बिना भारतको भुटानको राजाले भेट्यो होला। यस कारणले गर्दाखेरि र फेरि भुटानै किन रोज्नु पर्यो? किनभने हाम्रो उत्तरी छिमेकी चीनको अब जे जे जात जाति जे जे छौँ हामी, यहाँका शेर्पा, गुरुङ, मगर र चिनियाहरूको सभ्यता संस्कृति त मिल्छ, अनि भारतसँग चाहिँ रोटी र बेटी भन्छौँ हामी, अनि चीनसँग पनि गतिविधि चाहिँ हामी त्यसरी म्यानेज गर्छौँ। भनेदेखि अहिले नेपालमा यो अहिले जे जति गतिविधि भइराखेका छन्, तपाईँले गणतन्त्र ल्यायौँ भन्नुहुन्छ। अघि गगनजीको कुरा उठ्यो, नभनौँ भन्दा पनि भन्नुपर्ने भयो। राजा ज्ञानेन्द्रले धेरै चोरीफुरी नगरे हुन्छ, आफ्नो ठाउँमा बसेर काम गरे हुन्छ भने। मैले आम संचारमा के भनेको छु, तपाईँहरूलाई पनि के भन्दैछु भने, अहिले राजा ज्ञानेन्द्रको त्यो कारकेडमा अथवा त्यसको अघि पछि लाग्ने जे सुरक्षा निकायका मान्छेहरू छन्, ती सुरक्षा निकायका मान्छेहरू कसको तलब खान्छन्? गणतन्त्र नेपालको तलब खान्छन्। गणतन्त्र नेपालको तलब खाएर राजा ज्ञानेन्द्रलाई सुरक्षा दिने भनेपछि गणतन्त्र कहाँ संस्थागत भयो? राजालाई त तिमीले अहिले पनि पालेकै छौ। यो संविधानको धारा 274, नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सम्प्रभुता भन्दा बाहेक यो संविधानका सबै व्यवस्थाहरू संशोधन हुन सक्छ भने गणतन्त्र संस्थागत त भनेन त यो संविधानले। संविधानले गणतन्त्र संस्थागत भनेको भए आज हामी आम संचार समक्ष यति कुरा गर्न पाउँथ्यौँ होला। यसै कारणले गर्दा मियाके जुत्ता मियाके सरपर। तपाईँले बनाउनु भएको संविधान एक थरी मान्छेहरू कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, वरिष्ठज्यू तपाईँ आफूलाई राजावादी भन्नुहुन्छ, गणतन्त्रको संविधान बोकेर बहस गर्नुहुन्छ भनेर एक थरी साथीहरू भन्दै थिए। अनि संविधान राज्य सञ्चालनको विधान हो र विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ। यस कारणले गर्दाखेरि हामीले हाम्रो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि तपाईँलाई भोक लागेको छ, मैले भात खाएर चाहिँ हुँदैन। त्यसकारण आन्दोलनमा जाने अथवा राज संस्थाको क्रियाशीलता चाहिने। अब को को चाहिन्छ को को चाहिँदैन, बङ्गलादेशमा त हामीले हेऱ्यौँ नि त, शेख हसिनालाई फाल्दाखेरि त विद्यार्थीहरूको आन्दोलन गर्दा त को नेता को अभिनेता थाहा थिएन त। तर अहिले राजाको देशव्यापी भ्रमणमा नेपाली जनताको जे सहभागिता छ, त्यो सहभागिता हाम्रो कारणले होइन, यिनीहरूको अकर्मण्यताको कारणले जनता राजासँग आकर्षित भएका मात्रै हुन्। यसै कारणले गर्दाखेरि मैले अब मेरो कन्टेन्ट टुङ्ग्याएँ। राजा ज्ञानेन्द्रले आफू राजा भएपछि भ्रष्टाचार निवारणको लागि शाही आयोगको गठन गरे र त्यो शाही आयोग एउटा राष्ट्रिय गान, जसलाई म राष्ट्रघाती गान भन्ने गर्छु, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने अहिले जुन राष्ट्रिय गान लिएर आउनु भएको छ, नेपाली जनताहरू 62-63 को आन्दोलनपछि अथवा 72 सालको संविधान आएपछि मात्रै नेपाली जनता सम्प्रभु भएका हुन् कि अस्ति भर्खरै तपाईहरू आम संचारको मानिसले पनि 103औं पृथ्वीनारायण शाहको जन्म जयन्ती भन्छन्, म जयन्ती भन्दिनँ, त्यो जयको अन्त्य होइन, जयको प्रारम्भ हो। जन्म दिवस हामीले जे मनाएका छौँ, यो राज्य प्रणालीले हाम्रो त्यो राष्ट्रिय स्वाभिमानलाई समाप्त गर्यो। अहिले चार वर्ण 36 जातको फुलबारी भनेर पृथ्वीनारायण शाहले जे भन्नुभयो, अहिले तपाईँले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर सयौँवटा थुङ्गा त सयपत्रीको मात्रै पनि हुन्छ, क्यातुकेको मात्रै पनि हुन्छ, मखमली मात्रै पनि हुन्छ, तर पृथ्वीनारायण शाहले भने जस्तो चार वर्ण 36 जातको फुलबारी खोइ। र फेरि त्यति मात्रै होइन, यो राष्ट्रघाती गान अथवा मेरो टिप्पणी जे छ, मैले बाल्यकालमा सुनेको थिएँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने त्यो गान नेपालको राष्ट्रिय गान थियो। र अहिले सार्वभौम भई फैलिएका मेची महाकाली भन्छन्। महाकालीभन्दा पारी चाँदनी दोधारा छ नि, त्यो नेपाल हो कि होइन? अनि त्यसलाई राष्ट्रिय गान गाउने हामी नेपालीहरू के छौँ? मेरो अलिकति फरक धारणा छ। अहिले विदेश पलायन हुने कुराको बारेमा धेरै कुराहरू उठेका छन्। आम संसार समक्ष म विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। म नेपाली नागरिक, म आफू विदेशी भुटानी शरणार्थी भएर नेपालको नागरिकतै 2-4 करोडमा बेचेर विदेश जान तयार छु। तपाईँको देश कसले बचाउँछ? अनि जहिले पनि भन्ने नेपालमा कुनै उन्नति नै छैन, प्रगति नै छैन, किन बस्ने भने तपाईँको देशलाई उन्नति र प्रगति चाहिँ कसले गरिदिन्छ? अब त्यति मात्रै होइन, अहिले एनआरएनवाला प्रश्न उठिराखेको छ। हामीहरू यहाँहरूले पनि भन्ने गर्नुहुन्छ, अहिले नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर भन्नुहुन्छ। मैले भन्न थालेको छु, नेपाल हाम्रो रहला कहाँ नेपाली नभए। नेपाली त सबै गए नि। अनि तपाईँको देश बनाइदिनलाई युरोप अमेरिकाबाट आउनुपर्ने। अहिले भर्खरै अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो। अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदा राष्ट्रपतिजीले मेक्सिको र क्यानाडामा आप्रवासनलाई नियमन गर्ने अथवा उनीहरूलाई जे जे गर्ने जे जे काम कार्यवाही गर्नुभयो होला। तर अहिले यो देशमा यो सङ्घीय, म लोकतान्त्रिक जोड्न चाहन्न, यो लोकतान्त्रिक हो भने हामीले विरोधै गर्नु पर्दैन थियो। यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र ल्याएपछि 1 अर्ब 44 करोडको भारतबाट कति आप्रवासन नेपालमा आएको होला? कसैले हेरेछ, भनेको छ, विचार गर्नुहुन्छ? अनि म निवेदन गरौँ, अहिले राष्ट्रपतिको कुरा साथीहरूले गर्नुभयो, मैले चाहिँ दलपति भन्ने गरेको छु। विद्यादेवी भण्डारीजी जब यो देशमा राष्ट्रपति हुनुहुन्थ्यो, उहाँहरूको भाषामा संविधानको धारा 61 ले राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन्छ। उहाँले तत्कालको प्रतिनिधि सभाले नागरिकता विधेयक प्रमाणीकरण गर्न पठाएको प्रमाणीकरण गर्नु भएन र त्यतिखेर पुष्पकमल दाहाल र शेरबहादुर देउवालेजीले के भन्नुभयो भने विद्यादेवी भण्डारीजी त एमालेको पो कार्यकर्ता हुनुहुँदो रहेछ, हाम्रो यो त लागू गर्नु भएन भने। अनि विद्यादेवीजीले प्रमाणीकरण नगरेको त्यसैमा विद्यादेवीको तल रामचन्द्र पौडेलको नाम लेखेर 2081 फागुन 17 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी भारत जाँदाखेरि अनि रामचन्द्र पौडेलजीले गरेको प्रमाणीकरणलाई लिएर जानुभयो। भनेपछि अब यो देशमा राष्ट्रिय एकताको प्रतीक को छ? त्यो राज संस्था होइन भने के हो त? फेरि अर्को कुरा म तपाईहरुलाई निवेदन गरौँ, अहिले राष्ट्रपति भएको व्यक्तिहरू यही राज्य व्यवस्था अन्तर्गत, तपाईहरुलाई कति थाहा छ छैन, म राजाभन्दा बढी राजावादी मान्छे हुँ। यही राज्य व्यवस्था अन्तर्गत मैले पनि कर तिरेको छ नि राज्यलाई, तर मैले राज्यलाई तिरेको कर विद्यादेवी भण्डारीजी र नन्दकिशोर पुनले त्यो सुविधा खानुहुन्छ कि खानुहुन्न? को विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्यो अनि सर्वोच्च अदालतले शाही आयोग असंवैधानिक हो भनेर भन्यो। त्यो शाही आयोग पनि राजाले गठन गरेको थियो, न्यायाधीश पनि राजैले राखेको थियो नि। राजाले त मैले गरेको शाही आयोगको गठनलाई तैँले अवैधानिक भनिस् भनेर त्यतिखेरका मिनबहादुर रायमाझी लगायतका प्रधान न्यायाधीशहरूलाई त निकालेन त राजाले। तर केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर जब शेरबहादुर देउवाजी, पुष्पकमल दाहालजी प्रतिनिधि सभा पुनर्स्थापना गर्नलाई सर्वोच्च अदालतको चोलेन्द्र शमशेर जबराले नै प्रधानमन्त्री उहाँहरूलाई बनाइदियो। त्यही चोलेन्द्रलाई त उहाँहरूले महाभियोग लाउनु भयो नि। यस कारणले गर्दाखेरि हामीले हाम्रो राज्य सत्ता, हाम्रो राज्य प्रणाली, हामीले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता जे जे छन् तिनको संरक्षण गर्नका लागि अर्काले केही गरिदिन्छ र म चाहिँ गरी खाउँला भनेर जे बस्ने गरेका छौँ हामीले, सम्पूर्ण यो देशका राज संस्थावादी शक्तिहरू र कहिलेकाहीँ भन्छन् अब अहिले यी काङ्ग्रेस, एमाले, माओवादी यो अहिलेको व्यवस्थाका सर्जक हुँ भनेर भन्छन्। म भन्छु यिनीहरू सर्जक होइनन्। यिनीहरू त दिल्लीमा भएको 12 बुँदे समझदारी बोकेर काठमाडौँ आएका डोके यी भरिया हुन्। यसै कारणले गर्दा मैले कहिलेकाहीँ भन्ने गरेको छु, मोटरलाई ड्राइभरले चलाइरहेछ भने गाडीलाई थाहा हुन्छ मलाई कसले चलाएछ। त्यसैले पहिलोचोटि आर्जु देउवा जाँदा नरेन्द्र मोदीजीले जुन सम्मान दिनुभयो, दोस्रो पटक बिआरआईमा फर्केर जाँदा आर्जु देउवालाई के हालत बनाउनु भयो, त्यतिखेर तपाईँहरूको हैसियत थाहा भयो कि भएन? यसै कारणले गर्दाखेरि हामीले आफ्नो देश, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताका लागि आन्दोलनको विकल्प छैन र त्यो आन्दोलन हुन सक्छ। वीरभोग्या वसुन्धरा भन्छ हामी, रामायण पनि मान्छौँ, गीता पनि मान्छौँ, अनि तर त्यो रामायण पनि अथवा गीता पनि महाभारत पनि त्यो युद्ध जितेको इतिहास हो, त्यो प्रभु बनेर आएको होइन। यसै कारणले गर्दा जब राजा रामचन्द्रलाई दशरथ राजाले राज्याभिषेकको लागि तिमी आऊ भन्दाखेरि कैकेयीले यसले त राजा हुन पाउँदैन, यो त 14 वर्ष वनवास जानुपर्छ भनेर भनेको कारणले सबै मान्छे कैकेयीलाई गाली गर्छन्। तर राजा रामचन्द्र वनवास नगएको भए रावण कसले मार्थ्यो? यस कारणले गर्दा वनवास जानको लागि पनि तयार हुनुपर्छ भन्ने मेरो कथन हो। धन्यवाद।